समुदायमा क्षयरोग टिबीका कीटाणु बोकेर बसेका सम्भावित बिरामीहरूको खोजी गरिन थालिएको छ। क्षयरोगको लक्षण नदेखिएका तर शरीरभित्र कीटाणुहरू रहेका व्यक्तिहरूलाई लक्षित गरी एआई एक्सरे प्रविधिको माध्यमबाट उनीहरूको खोजी गरिन थालिएको स्वास्थ्य कार्यालय नवलपरासीका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालयको समन्वयमा विराट नेपाल मेडिकल ट्रस्ट BNMT उनीहरूको पहिचान गर्न समुदाय स्तरमा कार्यक्रम सुरु गरेको हो। पहिलो चरणमा क्षयरोगको सम्भावित जोखिम क्षेत्र रहेको जिल्लाको पालीनन्दन स्थित गेर्मी र रामग्रामको अमरवनमा शिविर सञ्चालन गरेर उनीहरूको खोजी गरिएको हो। मुख्य रूपमा क्षयरोगका औषधि खाइरहेका परिवारका सदस्यहरू त्यसको जोखिममा पर्ने भएकाले उनीहरूलाई लक्षित गरेर परीक्षण सुरु गरिएको विराट मेडिकल ट्रस्टका सुपरभाइजर राजन रेग्मीले जानकारी दिनुभयो।
ध्येय र उद्देश्य भनेको के छ भन्दाखेरि समुदाय र पहुँचबाट टाढा रहेका व्यक्तिहरूलाई यो क्षयरोग छ कि छैन भनेर यकिन गर्ने जुन एआई प्रविधि छ त्यसबाट पत्ता लगाउने र उनीहरूलाई उपचारमा ल्याउने हो। यो चाहिँ अब नेपाल सरकारले राज्यले पनि एउटा लक्ष्य राखेको छ होइन, क्षयरोगलाई कम गर्दै लाने। त्यस साथसाथै हामीले अर्को पनि कार्यक्रम गरेका छौँ यहाँ प्रिभेन्टिभ थेरापीको, जुन चाहिँ सुसुप्त अवस्थामा रहेका क्षयरोगीहरूलाई क्षयरोग छ कि छैन भनेर पहिचान गर्ने हामीसँग प्रविधि छ, त्यो पनि आज हामी यहाँ गर्दैछौँ।
जिल्लामा यस वर्षको साउनदेखि असोजसम्म 142 नयाँ बिरामी थपिएसँगै झन्डै 400 बढी सक्रिय क्षयरोगका बिरामीले नियमित औषधि खाइरहेको स्वास्थ्य कार्यालयका फोकल पर्सन देवकी नन्दन आचार्यले जानकारी दिनुभएको छ। त्यस्ता परिवारका सदस्यहरूलाई शरीरभित्र रहेका कीटाणुबारे जानकारी नहुने र लक्षण पनि नदेखिने तर लामो समयपछि क्षयरोग लाग्ने भएकाले समयमै पहिचान गरी उपचार सुरु गर्नका लागि परीक्षण सुरु गरिएको संस्थाका सुपरभाइजर रेग्मीको भनाइ छ। शरीरभित्र देखिएको कीटाणु मार्नका लागि 12 हप्तासम्मको औषधिले निको हुन्छ, तर समयमा पहिचान नहुँदा पछि सक्रिय क्षयरोग लाग्ने भएकाले पहिचानका लागि परीक्षण सुरु गरिएको हो। कीटाणु देखिँदैमा क्षयरोग भने नहुने चिकित्सकहरूले बताएका छन्। एआईले बाहिर स्वस्थ देखिएको व्यक्तिको समेत क्षयरोगको लक्षण भए नभएको बारे तत्काल कम्प्युटरमा देखिएको एक्सरेमा बताउने भएकाले त्यसैका आधारमा उपचार सुरु गरिनेछ। एआई एक्सरे रिपोर्टका आधारमा तत्कालै औषधि भने चलाइँदैन। एआईले लक्षण देखाएका व्यक्तिको पहिचान गरेपछि रोग पुष्टिका लागि खकार परीक्षण गर्न पठाइन्छ। त्यसैगरी लक्षण नदेखिएकाहरूलाई 48 देखि 72 घण्टाको स्किन परीक्षणका लागि राखिने र त्यसपछि उपचारका विधिहरू सुरु गरिने बताइएको छ। इमेज समाचारका लागि नवलपरासीबाट हरि शर्माको रिपोर्ट।